काठको दैलो जोडले बज्यो। माथिल्लो तलामा लस्करे सुतेका हामी जराकजुरुक उठ्यौँ र एकअर्कामा मुखामुख गर्न थाल्यौँ। गाउँमा बिजुली थिएन, त्यसैले ब्याट्रीबाट चल्ने टर्च हमेसा आमाको सिरानी मुनि हुन्थ्यो। ढोका खोल्न पनि आमा नै अघि सर्नुभयो। आमाले बालेको टर्चको उज्यालो पछ्याउँदै हामी केटाकेटी पनि भर्याङबाट झऱ्यौँ। ढोका खोलिन सक्दै एक कुल मान्छे भित्र छिरे। हाम्रो ढोका नउग्रिँदै उनीहरूले हाम्रै खेतबाट एक धोक्रो हरियो मकै भाँचिवरी ल्याइसकेछन्। उनीहरूले नै आगो बाले, मकै पोले खाए। आमाले भान्सामै गुन्द्री ओछ्याइदिनु भयो, त्यही सुते। त्यस रात हाम्रा आँखा फेरि बन्द भएनन्। बिहान 4 बजेको हुँदो उनीहरू गएपछि हाम्रा आँखा बल्ल झकाए। खाना लायक भएका मकै भाँचेको भए मात्रै फरक पर्दैन थियो। पुरै खेत सोत्तर पारेछन्। आउँदै हिउँदमा खाने अन्नको अभाव सम्झेर आमाको मन रुँदा हामी दाजुबहिनीलाई नरमाइलो लाग्यो। ती थिए माओवादीका कार्यकर्ता र कुरा थियो 2058 सालको। 56 सालको आम निर्वाचन। म अलिअलि बुझ्ने भएकी थिएँ। 51 जस्तो नेताहरू घोडा चढेर भोट माग्न त आएनन्। त्यतिखेर काङ्ग्रेसबाट उम्मेद्वार बनेका नारायण सिंह पुनको हेलिकप्टर रोकियो हाम्रो गाउँमा। हेलिकप्टर आउँदा मात्रै केही थिएन, नजिकबाट हेर्न पाएका थियौँ। तर उनको हेलिकप्टर लहलहाउँदो गहुँबारीमा ल्यान्ड भयो। गाउँलेहरू हेलिकप्टर हेर्न जाँदा फाँटभरिको गहुँ सोत्तर भयो। त्यस वर्ष गहुँ भित्र्याउन नपाएपछि गाउँको अर्को परिवारलाई खाद्यान्नको जोहो गर्न निकै कठिन भयो। तर चुनाव जितेर काठमाडौँ उडेका नारायण सिंह पुन फेरि गाउँ फर्किएनन्। भाइ 1-1.5 वर्षको हुँदो हो। दाइ र म कुरा बुझ्ने भइसकेका थियौँ। स्कुल पनि जान्थ्यौँ हामी। बिहान 9 बजे आमाले हाम्रो थालमा भात पस्किँदै हुनुहुन्थ्यो। बुवासँगै केही थान नेता र तिनका कार्यकर्ता हुरुरु घरमा आइपुगे। उनीहरूलाई अर्को ठाउँमा जान हतार थियो सायद। उनीहरू हामीलाई नै पस्किएको खाना खाएर गए। आमाले 1 बजेको छुट्टीमा आउँदा खाना ठिक्क पारिदिन्छु भनेर हामीलाई स्कुल पठाउनु भयो। त्यस दिन दाइ र म भोक्कै स्कुल गयौँ। यो 2051 सालको मध्यावधि चुनाव आसपासको कुरा हो। ती थिए एमालेका जिल्ला स्तरीय नेता र चुनावका उम्मेद्वारहरू। त्यसपछि पनि जिन्दगीका कैयौँ अभावले थिचेका छन् मलाई। भोकले हुरुक्कै हुँदा भोकभोकै सुतेका रातहरूको हिसाब छैन। तर भोको पेटको सम्झना गर्नुपर्दा मलाई त्यही दिनको याद आउँछ। देश बदल्छौँ भन्नेहरूले गाँस खोसेको कसैलाई पनि सही हुँदैन, मलाई पनि भएन। लुकेर गाउँ छिर्दा होस् या तामझामसहित जाँदा दलहरूले जनतालाई दुःख दिएका नै छन्। काङ्ग्रेस, एमाले, माओवादी होऊन् या नयाँ दलहरू र तिनका नेताहरू कार्यकर्तालाई सताएकै छन्। साम्यवाद र समाजवादको नारा बोकेर गाउँ छिर्ने नेताहरूले हाम्रो घरको बाली मास्ने र हाम्रो गाँस खोस्ने सिलसिला त्यो एउटा मात्रै थिएन। उनीहरू आएर बर्खामा मकै भाँचिदिँदा हामीलाई हिउँदमा खानेकुराको अभाव भएको छ। पाकिसकेको खाना खाएर हिँडिदिँदा धेरै पटक भोकले छटपटिएका अँध्यारा दिन र रातहरू ताता गोलीका दाग जस्तै मनमै गडेर बसेका छन्। कहिले कसो नेताहरू अति भावुक भएर गोलीका छर्राहरू देखाउँदा मलाई निद र भोक गुमेका ती दिनको छर्राको दागले सताउँछ। नेताहरूले गाउँ गाउँ डुलेर सङ्गठन बनाएको बयानबाजी गर्दा मलाई हाम्रो ससानो खुसी खोसिएका तिनै दिनहरूले चिमोर्छन्। यसै कारण नेताहरू गाउँ पस्दा म अर्को कुनै परिवारमा हुने सम्भावित अभावको कल्पनाले हायल कायल हुन्छु। कुनै समूहमा बसेर पालेको कुखुरा नेताहरूको स्वागतका लागि ढाल्नु पर्यो भने आउन सक्ने अप्ठ्याराहरू सम्झेर ऐठन हुन्छ मलाई। उनीहरूका मेजमानीका लागि गाउँभरिबाट सापटी लिएको घिउ, सकि नसकी धुनु परेको सिरकका खोलहरू, खेतको काम छोडेर लिप्नु परेको घरका भित्ताहरू सबै सबैले गिज्याउँछन्। मुटुमाथि ढुङ्गा राखेर नेताहरूलाई स्वागत गर्न तम तयार भएका हुलाकी र मध्य पहाडी राजमार्ग आसपासका धेरै परिवार सायद यही बाध्यताबाट गुज्रिरहेका छन् अहिले पनि। 2079 को निर्वाचनमा गरेको बाचा पुरा नगर्दै मिसन 84 बोकेर गाउँ पसेका दलहरूलाई जनताको निराशासँग के मतलब?
फेरि काठमाडौँबाट दलबल सहित कुनै उपलब्धिको उत्सव मनाउन हिँडेझै गरी गाउँ छिर्ने हुने नेता र उनीहरूको वरिपरि हुने छोटे नेताहरूको कुरा भने बेग्लै हुन्छ। गएको वर्ष दिनमा यसै गरे प्रमुख तीन दलका शीर्ष नेताहरूले काङ्ग्रेसले चलाएको समुदायमा काङ्ग्रेस, एमालेको मिसन ग्रासरुट होस् या माओवादीको जनतासँग माओवादी अभियान, सबैको चालढाल एउटै छ, तौर तरिका र मिसन उस्तै छ। काङ्ग्रेस, एमाले र माओवादीका अभियान जनताको दैलोसम्म पुग्न नसकिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले यिनै पुराना दललाई पछ्याउँदै जनअभियान चलाउँदैछ। उसको अभियान यही जेठ 23 गते झापाबाट सुरु हुँदैछ। सरकारमा हुन्जेल उनीहरूलाई जनताको मतलब हुँदैन। चुनाव जितेको गाउँ त के आफै जन्मिएको घर पनि याद आउँदैन। सत्तामा छँदा आफ्नै नेता र कार्यकर्ताको असहयोगका कारण काम गर्न पाएनौँ भन्ने दलहरूलाई प्रतिपक्षमा जाने बित्तिकै जनताको याद आउनु आफैमा अजीबको कुरा छ। त्यसमाथि काठमाडौँबाटै दलबल बोकेर महँगो गाडी चढेर बजारमा पाइने मध्ये सबैभन्दा महँगो लुगा लगाएर दलहरू जनता भेट्न जनताको दैलोमा गएका छन् कि जन्मेदेखि जीवनशैली फेर्न नसकेका जनताको खिसीटिउरी गर्न। माओवादी केन्द्रले 2 जेठदेखि बैतडीको पाटनबाट मध्य पहाडी राजमार्ग केन्द्रित जनतासँग माओवादी अभियान सुरु गर्यो। तर यो अभियानमा अध्यक्ष प्रचण्डको वरिपरि जनताभन्दा धेरै काठमाडौँमा पनि उनकै अघिपछि गर्ने शीर्ष तहका नेताहरू नै देखिए। जाजरकोटमा शक्ति बस्नेत, रुकुम पश्चिममा जनार्दन शर्मा र रोल्पामा वर्षमान पुन तथा ओन्सरी घरती मगरले नै अभियानको टोलीलाई स्वागत र विदाई गरे। बागलुङमा त झन देवेन्द्र पौडेल मात्रै होइन, टोलीलाई भेट्न र फोटो खिच्न म्याग्दी, पर्वत र कास्कीसम्मका माओवादी नेताहरू पुगे। पहुँचमा भएका नेतासँग नेताले नै भेट्ने र नेतैका कुरा मात्रै सुन्ने हो भने खाना खान मात्रै जनताको घरमा किन जानु? कार्यक्रमको नाम जनतासँग माओवादी किन राख्नु? शहीदका सपना पूरा गर्न एकरत्ती काम नगरेकाहरू शहीदकै घरमा पुगेर पुराना घाउ किन कोट्याउनु? नजाने कति जनताले कति हजार ऋणको भारी बोकेका छन् यो अभियानमा। जनतासँग भेट्न गएको दलको नेतृत्वले जनताकै कुरा सुनेको र उनीहरूसँग सुख दुःख बाँडेको कुनै खबर आएको छैन। सरकार र सत्तापक्षीय दलहरूलाई गाली गर्न प्रचण्डलाई न हुलाकी राजमार्ग खोज्दै कसन कवल पुग्न आवश्यक छ, न त मध्य पहाडी राजमार्ग खोज्दै डुल्नु नै। गाली गर्ने फोरम काठमाडौँमा 101 उपलब्ध छन्। प्रतिपक्षमै भएका बेला 2079 फागुन 5 देखि 80 वैशाख 9 सम्म एमाले पनि मिसन ग्रासरुट चलाएको थियो। त्यसबेला उसको अभियान विशेषतः 79को निर्वाचनको समीक्षामा केन्द्रित थियो। त्यसपछि पनि उसले मध्य पहाडी राजमार्ग केन्द्रित अभियान चलायो। अभियानपछि एमाले जारी गरेको 109 पाने अन्तरपार्टी निर्देशनमा पार्टी कमजोर हुनुको दोष कार्यकर्तामाथि थोपरिएको थियो। त्यसपछि पनि एमाले जरा अभियान भनेर चलायो। तर अभियानको नाम जे दिए पनि नेताहरू जिल्ला जिल्ला पुगेर नेतैसँग बसेर फर्किए। पार्टीका साङ्गठनिक सदस्यसम्मको पनि पहुँचमा नपुग्ने नेताहरूले भोट मात्र हाल्ने जनतासम्म पुग्न र उनीहरूको कुरा सुन्न चाहेनन्। काङ्ग्रेसले चलाएको समुदायमा काङ्ग्रेस अभियान त अलपत्र नै पर्यो। यस्तोमा आफ्नै रवा र फेरिएको जीवनशैली देखाउन नेताहरू जनताको आँगनमा किन जानु? दुःखले बाँचिरहेका जनतालाई किन गिज्याउनु? किन जानु मध्य पहाड? किन धाउनु हुलाकी राजमार्ग?